Hello guys, welcome back to my new vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु। आफ्टर लङ टाइम भ्लग बनाउँदैछु होइन। टक्क लगाएर अब चाहिँ रेगुलर भ्लग दिन पऱ्यो कि भनेर सोचिरहेको छु यार। तर म कस्तो अल्छी भयो, यस्तो अल्छी भयो होइन, कुरै छोडिदिनु क्या। झन् यो अहिले वर्ल्ड कप चलिरहेछ होइन, म्याच हेर बिहान 10 बजीसम्म सुत, अनि उठ खानासाना खाऊ, फेरि राइडमा हिँड होइन। न भ्लग एडिट गरे न केही गरे, लास्ट अल्छी भयो गाइस। अब चाहिँ रेगुलर हाल्न पऱ्यो भ्लग चाहिँ होइन। माया गरिदिनु होला, नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। टक्क लगाएर इन्डिया भ्लग नै छ, अरू त के नै छ र होइन। फर्स्ट टिप नै मैले पाइसकेको छु कि, नजिकैको टिप पाएको छु। अनि 52 रुपियाँ छ त्यसको चाहिँ होइन, 2 किलोमिटरको 52 रुपियाँ भनेपछि 20 रुपियाँ। त्यो इन्ड्राइभ नै बेस्ट लाग्छ कि मलाई चाहिँ, किनभने झ्याउ लाग्छ यार अरू लास्ट यो पानी पर्ने सिजनमा होइन, टार्गेट सार्गेट भन यताउति भन, लास्ट झ्याउ लाग्दो लाग्छ। अनि त्यो भएर चाहिँ म चाहिँ इन्ड्राइभ नै ठिक लाग्छ होइन। टक्क चुज गर्न मन लाग्छ होइन, के अरे चुज गर्न पाइन्छ। अनि पानी सानी पऱ्यो भने चाहिँ च्याप्प घर आएर मस्त लगाएर आनन्दले सुतेर बस्दिने हो। सो फर्स्ट राइड पिक गर्न जाऊँ होइन। यतै देखाइरहेको थिएँ, उल्टो आइएछ क्या हो यो म्याप नि, के हो के हो यार, उल्टो आइएछ, उल्टो त्यहाँबाट तलतिर जानुपर्ने, उल्टो आइएछ। यतै देखाइरहेको छ लोकेसन, सायद उहाँ नै हो कि। मूलपानी हस्पिटल हो।
बसौँ।
अँ हुन्छ हुन्छ, बस्नु। बाटो त खतम भएछ त है यता।
हजुर, यो त अझ अलि राम्रो। अस्तिको त पानी जाने, अहिले पानी आएको बेलामा त हिँड्नै नसक्ने।
हस्पिटलमै हो दिदी ठ्याक्कै।
हजुर।
मैले चाहिँ यसो राइडको नि होइन भ्लगिङ गरेर हुन्छु, केही फरक त पर्दैन नि है दिदी?
हजुर। बुझिनँ मैले त।
मैले चाहिँ यो कामको के, मैले राइडको चाहिँ भ्लगिङ गरेर हुन्छु, भिडियो नि बनाएर हुन्छु, केही फरक त पर्दैन नि हजुरलाई?
अँ। अनि तपाईँले भ्लग बनाएर हाल्नुहुन्छ हो?
अँ भ्लग बनाएर हाल्छु, तर यो कामको मात्र।
अँ। अनि त्यसमा हामी देखिन्छ हेर।
अँ हजुरहरूलाई चाहिँ पिकअप गरेको र छोडेको ड्रप गरेको चाहिँ देखिन्छ, केही फरक पर्छ र देखिँदा होइन?
अँ। पर्दैन।
कतिपयमा देखिन्छ, कतिपयमा देखिन्न होइन। अब म त्यो हजुरहरूलाई देखाउनै पर्छ भन्ने टार्गेटमा चाहिँ हिँड्दिनँ, जे होस् आफ्नै तरिकाले आफ्नै कामको आज यस्तो भयो उस्तो भयो भन्ने टाइपले बनाइरहेको हुन्छु।
अँ। ए।
त्यसमा अब कहिलेकाहीँ देखिन्छ पनि,
ए, पर्दैन।
त्यही त, त्यही भएर सोधेर, अनि मैले चाहिँ सोधेर बनाउने गर्छु क्या प्रायः,
अँ।
अनि त्यही भएर हजुरलाई सोधिहालेँ।
तपाईँ युट्युब च्यानलमा हाल्नुहुन्छ हो?
अँ युट्युब च्यानलमा, युट्युब, फेसबुक, इन्स्टाग्राम सबैतिर।
ए, टिकटक होला।
उयो हेलमेटको पछाडि छ नाम हेर्नु त, ठ्याक्कै त्यो सर्च गर्नु, अनि जहाँ इन्स्टाग्राम, फेसबुक, टिकटक जताकतै मेरो त्यही नाम छ।
जेडी हो?
अँ JD01। अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ है उच्चारण गर्नलाई। यतै रोकिदिउँ
हजुर। चेन्ज त दिनुहोस् न हजुर।
ल, हजारको त छैन नि दिदी।
त्यसो भए क्युआर गरौँ।
हुन्छ
53 छ हो?
हजुर, 52 छ, 50 हालिदिनु न भयो।
2।
ए हस् हुन्छ, हस् welcome दिदी। ल गाइस, फर्स्ट राइड नै कम्प्लिट भयो होइन। टक्क लगाएर मूलपानी यहाँ नगर हस्पिटलतिर आयो। अब चाहिँ दोस्रो राइड हेरौँ कताको पाउँछ होइन। मेरो चाहिँ सिङ्गल माइक भएको भएर अनि खासै पछाडि प्यासेन्जरले बोल्नुभएको सुनिँदैन सुनिँदैन। अनि त्यस्तो मलाई त्यो एकदम के अरे के भन्छ अब त्यसलाई, त्यो जिस्काएर होइन कन्टेन्टकै लागि अनि त्यस्तो त्यो गर्न नि मन लाग्दैन क्या। अनि त्यो भएर चाहिँ आफ्नै तरिकाले भ्लग बनाइरहेको हुन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ माया गरिदिनु होला है त।
अलि साइड लगाएर बस्नुपर्छ सेकेन्ड राइड। ल गाइस, यताबाट मैले सेकेन्ड राइड नै पाइसकेँ होइन। अनि यता यो कतातिर भने कौशलटार लोकन्थली त्यतैतिर जाने टिप पाएको छु। 123 रुपियाँको राइड हो होइन। अनि मैले चाहिँ प्रायः हाई रेटमै हानिरहेको हुन्छु, किनभने इनड्राइभमा एकदम लो रेट छ नि त, कमसेकम किलोमिटरको 20 रुपियाँ चाहिँ हुनुपर्छ भन्ने हो होइन। अनि त्यही भएर किलोमिटरको 20 रुपियाँ मेन्टेन गरेर हिँड्यो भने चाहिँ इनड्राइभ एकदम बेस्ट नै छ। टक्क चुज गर्न पाइन्छ होइन, कहाँ जाम हुन्छ के हुन्छ सबै कुरा थाहा हुन्छ नि त। अनि टक्क लगाएर आफूलाई सजिलो लाग्ने ठाउँको राइड मस्त चुज गऱ्यो अनि हिँड्यो। उहाँलाई पिक गरौँ टक्क लगाएर सेकेन्ड राइड यो चाहिँ होइन। फेरि पानी पर्ला जस्तो भइसक्यो। अब आजभोलिको मौसम यस्तै त हो नि होइन, एकछिन घाम लाग्छ एकछिनमा पानी पर्छ, त्यो भन्न सकिँदैन। So let's go, second ride pick गरौँ है त। हेलो हजुर, म यहाँ बाहिर आएको थिएँ। हो ए अस्मिता दिदी हुनुहुँदो। ए ल अस्मिता दिदी नमस्ते है। अस्मिता दिदी हुनुहुँदो रहेछ। मैले भ्लग बनाएर हुन्छु त्यो के प्रब्लम हुन्छ?
ए फरक पर्दैन।
ए त्यही त, आज त लकी हो नि त म त अस्मिता दिदीलाई बोक्न पाउँदा होइन।
ल हुन्छ, ल Niraj, thank you so much.
दिदी ठ्याक्कै लोकेसनमै त होला नि होइन?
हो, लोकेसनमै हो।
लोकेसन कहाँ के चाहिँ नभनौँ है, लोकेसन कहाँ के चाहिँ नभनिदिउँ होला। कस्तो लक्की फिल भइरहेको दिदी हजुरलाई देख्न बित्तिकै।
ए अँ, यहाँ एउटा सानो थियो कि।
ए यहाँ हाम्रो विशाल दाईको सो यो होइन त स्टुडियो?
हो हो हो
त्यही त विशाल दाईको हो जस्तो लागिरहेको थियो। त्यो कमेडी च्याम्पियनको सुट हो नि।
हो।
ए भनेपछि हजुरको आउँछ होला एपिसोड।
ए यो कमेडीको लागि होइन, यो चाहिँ एउटा एडभर्टिजमेन्टको लागि हो।
ए ए
लन्च हुँदैछ, त्यसैको लागि हो।
ठिक छ। दिदीले भनेपछि इनड्राइभ युज गरिरहनुहुन्छ?
अँ, एकदमै सजिलो हुन्छ, छिटो हुन्छ, कम्फर्टेबल हुन्छ, सब भयो, टक्क गयो। तपाईँको भ्लग छ?
अँ मैले भ्लगिङ गर्छु दिदी, यस्तै पठाउ इनड्राइभकै गरेर हुन्छु।
ए ए
अनि जे होस् स्टार्टिङ फेजमै छु भनौँ न।
तपाईँको नाम के हो?
मेरो चाहिँ नाम रियल नेम चाहिँ प्रकाश हो, प्रकाश शर्मा हो।
हजुर हजुर,
अनि युट्युबमा चाहिँ JD01 vlog भन्ने छ।
जेडी।
अँ JD01।
राम्रो भइरहेछ?
अँ ठिकै छ दिदी, गरिरहेको छु अब मेहनत होइन। अब मेन कुरा भनेको त्यो कन्टिन्यू हो। अब हेरौँ के हुन्छ, बिस्तारै राम्रो हुन्छ कि भन्ने होपमा भनौँ न। बाटो फेरि भ्यालीभित्रै यस्तो खतम छ है, भ्यालीभित्रै यस्तो खतम छ बाटो।
हजुर।
दिदीसँग पैसा नलिउँ होला दिदी अब होइन, हजुरको एकदम ठुलो फ्यान भएको नाताले हजुरलाई आज
होइन होइन, किन? काम तपाईँको कामको त मैले रेस्पेक्ट गर्नु पऱ्यो नि, तपाईँको काम हो नि यो त।
पर्दैन दिदी, पर्दैन, छोडिदिनु, पर्दैन।
होइन नि, कहाँ कहाँ?
100 रुपियाँ मात्र हाल्दै हुन्छ। एउटा फोटो चाहिँ खिचौँ है दिदी, मेमोरी एउटा लिएर राखिरहेको हुन्छ नि। गाइस दिदीसँग आज भेट भइसकेको छ होइन। दिदी चाहिँ मेरो राइडमा पर्नु भएको थियो, एकदम लकी फिल भइरहेको छ दिदीलाई भेटेर। दिदीलाई कस्तो लाग्यो दिदी?
मलाई नि एकदम खुसी लागिरहेको छ। अब सँगसँगै भ्लगिङ पनि गरिराख्नु भएको रहेछ अनि JD01 vlog चलाइराख्नु भएको रहेछ।
हजुर अँ
तपाईँलाई एकदमै बेस्ट विसेस र उहाँको भ्लग हेर्नेहरूले चाहिँ Subscribe गर्नु होला, मजाले हेर्नु होला।
thank you so much दिदी, thank you so much.
म पनि आज गएर हेर्छु है। र तपाईँको फ्युचरको लागि best wishes अनि अझै उन्नति प्रगति होस्, सधैँ हाँस्नु होला, स्ट्रेस नलिनु होला है त।
ए हस् दिदी, हस्, thank you so much दिदी, thank you so much, thank you so much दिदी, thank you so much. अनि हजुरलाई राइड चाहिँ कस्तो लाग्यो मेरो राइड?
एकदमै राम्रो, एकदमै कम्फर्टेबल, एकदमै easy।
Thank you so much दिदी, हस् thank you दिदी, thank you.
सबैलाई यस्तै गर्नु होला।
हजुरलाई एकदम राइड अझ राइड दिन पाएको भएर एकदम खुसी लागिरहेको छ, गर्व फिल भइरहेको छ।
हस्, thank you so much, thank you.
Thank you so much दिदी हजुरलाई।
गीत पनि सुन्दै गर्नु होला।
ए दिदीको गीत नसुन्ने त कोही छँदै छैन जस्तो लाग्छ मलाई चाहिँ, मैले पनि सुनिरह नै हुन्छु।
ल ल
अब सायद कोही नेपाली पनि छैन होला सायद हजुरको आवाज नसुनेको, नेपाल आइडलदेखि लिएर होइन सबै प्लेटफर्महरूमा।
ल हुन्छ, अब कुनै प्रोग्राममा आउनु होला, भेट्नुपर्छ।
हस् thank you दिदी, thank you दिदी। फेरि भेटघाट भयो भने त्यतिखेरै भेटघाट गरौँ है त।
ल, बेस्ट विसेस।
हस् thank you, thank you दिदी, thank you.
हस्।
तैट यार गाइज, सेकेन्ड राइडमा त अस्मिता दिदी पर्दिरह भने राइडमा ल यार म त देख्न बित्तिकै सक भइदिरहेको कि। अब अस्मिता दिदीको आवाज एकदम मिठो लाग्छ नि त होइन, नेपाल आइडलदेखि सुनिरहेको हो एकदम होइन। अब गीतहरू त्यस्तै राम्रो मजाको छ।
अनि यसरी दिदीलाई भेट्न पाउँदा होइन, यसरी दिदीलाई चाहिँ राइड सर्भिस दिन पाउँदा चाहिँ एकदमै खुसी छु होइन, एकदमै गर्व फिल हुन्छ दिदीहरू जस्तो मान्छेहरूलाई अनि सेलिब्रिटीहरूलाई होइन, हाम्रो देशको गहनाहरूलाई चाहिँ यसरी सेवा दिन पाउँदा एकदमै खुसी लाग्छ र खुसी पनि छु एकदम होइन। दिदीसँग राम्रो भेट भयो, कुराकानी भयो, एकदम खुसी लाग्यो। Thank you so much दिदीलाई इनड्राइभ चुज गर्नुभएकोमा। अब यार गाइस, दिदीले चाहिँ मेरो सम्मानको लागि होइन, मेरो रेस्पेक्टको लागि 250 रुपियाँ हालिदिनु भएछ क्या दिदीले चाहिँ होइन। Thank you so much दिदीलाई चाहिँ। दिदीको चाहिँ 123 रुपियाँ थियो, अनि मैले त्यही नै पर्दैन भनेको थिएँ दिदीको लागि होइन। जे भयो नि एउटा आफूले ना फ्यान भएको हिसाबले चाहिँ दिदीलाई फ्री राइड दिन्छु भनेर सोचिरहेको थिएँ, तर दिदीले चाहिँ मेरो मेहनत होइन, मेरो मेहनतको कदर गर्दै होइन, दिदीले चाहिँ अझ मलाई थप हौसला मिलोस् भन्ने एउटा प्रेरणा भनौँ न। किनभने हरेक राइडरहरूले यसरी कुनै न कुनै व्यक्तिबाट चाहिँ 10, 20, 50, 60, 100 रुपियाँ टिप्स पाउँदाखेरि चाहिँ त्यो दिन नै खुसी हुन्छ क्या उसको होइन। कि त्यो फिल मैले मात्र होइन, हरेक राइडरले गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि दिदीले चाहिँ 250 रुपियाँ हालिदिनु भएछ। Thank you so much दिदीलाई होइन, यो मायाको लागि, यो साथ सपोर्टको लागि। त्यही हो गाइस, अब चाहिँ यसो थर्ड राइड हेरौँ कताको पाउँछ होइन। आजको सेकेन्ड राइड चाहिँ एकदम मेरो लागि चाहिँ स्मरणीय राइड रह्यो भनौँ न, दिदीलाई भेट्न पाएर, अस्मिता दिदीलाई भेट्न पाएर। सो गाइस अब हेरौँ, let's go third ride कताको पाउँछ है त। त्यही गाइस, मैले यहाँबाट तेस्रो राइड नै पाइसकेँ होइन। अनि यो पनि सर्ट राइड नै पाएको छु, 85को राइड। अनि यहीँ सलाहरीबाट माथि अलि माथि जाने राइड पाएको छु, थर्ड राइड यो चाहिँ। त्यसको उहाँलाई आजको थर्ड प्यासेन्जरलाई पिक गरौँ है त। महाकाली पेट्रोल पम्प होइन, महाकाली पेट्रोल पम्प।
हजुर हजुर,
मैले भ्लगिङ नै गरेर आउँछु म्याम, केही प्रब्लम हुन्छ?
मेरो क्लिप चाहिँ नराखिदिनु।
ए हस् हस्, यदि इनकेस हजुर देखिनु भएको छ भने चाहिँ ब्लर गरेर हालिदिँदा हुन्छ।
हजुर, ब्लर गरिदिनु अलिकति।
ए हस् हस्, यतै रोक्दै ल। त्यो अनलाइन पेमेन्ट भयो। ए हस्, welcome. त्यो गाइस सृजनानगर भक्तपुर आयो। आजको थर्ड राइड नै कम्प्लिट भयो। 85 थियो उहाँको चाहिँ होइन, कति हालिदिनु भयो, 90 हालिदिनु भएछ। Thank you so much उहाँलाई पनि 5 रुपियाँ टिप्स दिनुभयो। अब हेरौँ आजको चौथो राइड कताको पाउँछ होइन। टक्क लाएर यस्तै छ गाइस जिन्दगी, चट्ट लाएर राइड गऱ्यो बस्यो होइन। पानी कालो भइसक्यो बादल। सुशीला भैरव 2 किलोमिटरको 48 रुपियाँ हानिदिउँ होइन। यहीँ माथि सुशीला भैरव मन्दिर जाने रहेछ भाटभटेनीबाट। त्यो सर्ट सर्ट राइड टक्क लगाएर ल आइसक्यो, ठ्याक्कै आइसक्यो। ल ल गाइस लाग्यो, भाटभटेनी अगाडिबाट राइड पाइयो होइन। यहीँ माथि सुशीला भैरव मन्दिर जाने कटुन्जे। अनि सो यो चाहिँ कतिको भने चाहिँ 48को राइड हो, जम्मा 2 किलोमिटर हो। 2 किलोमिटरको 48 रुपियाँ भने चाहिँ 50 रुपियाँ दिनुभयो भने 2 किलोमिटरको 50 रुपियाँ। यसरी किलोको 20 मेन्टेन गऱ्यो भने चाहिँ ठिकै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ इनड्राइभ होइन। त्यही भएर मैले चाहिँ इनड्राइभै चलाइरहेको हुन्छु। मेन कुरा चाहिँ के भने प्रेसरै छैन क्या, जस्तो पानी सानी पऱ्यो ए भाइ चल ल ल घर जाने हो मस्त लाएर होइन, आनन्दले बस्दिने हो होइन। त्यो भएर प्रेसरै फिल हुँदैन। अनि त्यो भएर चाहिँ इनड्राइभ चलाइरहेको हुन्छु। अहिलेको कम्पेयरमा चाहिँ जस्तो राइड सेयरिङ एपहरूको कम्पेयरमा चाहिँ मेरो लागि चाहिँ इनड्राइभ नै ठिक छ भनौँ। तपाईँहरूको लागि के लाग्छ अब त्यो तपाईँहरूले नै भन्ने कुरा हो होइन, तपाईँहरूलाई नै थाहा होला। तर मेरो लागि चाहिँ इनड्राइभ बेस्ट छ केटा हो, त्यही भएर मैले इनड्राइभै चलाइरहेको हुन्छु। तपाईँहरू नि इनड्राइभ चलाउने सोचमा हुन्छ भने चाहिँ मलाई इनबक्समा मेसेज गर्नु होला है त। यस्तो क्रस गर्दाखेरि चाहिँ होइन लुकिङ ग्लास चाहिँ एकदम हेर्नुपर्छ दायाँ बायाँ होइन। दाइ हजुर होइन,
साथी हो।
सुशीला भैरव मन्दिर होइन, ल आउनु ल गइहालौँ झ्याप्प लाएर।
हो, बसेँ ल।
ल हुन्छ त हुन्छ, बस्नु, ठ्याक्कै बाटोमै परेछ सरी। सुशीला भैरव मन्दिर ट्याक्कै होइन त दाइ?
हो, तपाईँ के यसो ताल परेको बेला मात्रै टिप गर्ने हो कि प्रोफेसनलै राइडर हो?
म त प्रोफेसनली राइडर हो नि। तपाईँ?
मोबाइल सोबाइल नदेखेर सोधेँ है मैले।
ए होइन, मोबाइल अगाडि खासै हेर्नु पर्दैन नि त अहिले।
मोबाइल ह्याङ गर्छन् क्या यो।
यस्तो हो कि दाइ, अब म इनड्राइभ चलाउनु थालेकै, इनड्राइभ पठाउ चलाउनु थालेकै तपाईँको 3 वर्ष भइसक्यो हेर्नु है।
अर्को पनि केही छ पसल काम साम केही अर्को?
अर्को त त्यस्तो केही छैन, अनलाइन बिजनेस छ एउटा सानोतिनो भर्खर स्टार्ट गरेको छु, YOYP online mart भन्ने छ, त्यो मेरै हो।
हजुर।
अनि इनड्राइभ सँगसँगै अहिले चाहिँ त्यो स्टार्ट गरेको छु। अनि भ्लगिङ गर्छु दाइ, केही फरक पर्छ?
पर्दैन।
यस्तै त यसो भिडियो सिडियो बनाइरहेको हुन्छु।
एउटै काममा चाहिँ कोही पनि छैन क्या, फलिनु पाएन। एक्स्ट्रा पनि केही गर्नु परेन क्या।
एउटै काम त दाइ अब यस्तो दाइ अब सधैँ इनड्राइभ चलाएर पनि नसकिने रहेछ।
यही एक्स्ट्रा हो भन्ने हुन्छ। मेन काम कुन हो र एक्स्ट्रा काम कुन हो भनेर साइडमा
यतै रोकौँ ल।
कतिको थियो पैसा हेर्नुपर्छ होला।
48 छ, म भनिदिइहाल्छु नि हजुरलाई, के टेन्सन। 48 छ
48 भनेको 48 हो नि त सबै।
हो।
सरकारी स्कुल पढायो क्या, बोर्डिङ पढायो भने अङ्ग्रेजी आउँदैन कि।
हे तेरिका दाइ, पढ्न त म पनि सरकारी पढायो हो नि, म त झन्
अङ्ग्रेजी चाहिने, फेरि बोल्न चाहिँ पर्छ, जरुरी त लाग्छ।
होइन। तपाईँको र मेरो सेम प्रब्लम रहेछ दाइ, तपाईँको र मेरो सेम प्रब्लम रहेछ।
सरकारी स्कुल पढेको
म झन् एक क्लासदेखि ब्याचलरसम्मै सरकारी हो दाइ।
त्यही पनि बोल्न चाहिँ मजा आउँछ क्या।
के इङ्ग्लिस बोल्न सही हो?
इङ्ग्लिस मात्रै होइन, अर्काको भाषा बोल्न यति मजा आउँछ नि।
हो भनेपछि तपाईँले के के बोल्नुहुन्छ?
खै के के बोल्छु, चार पाँचवटा भाषा चाहिँ बोल्छु।
के
आफूले याद गरेर आएन मैले ठ्याक्क गरेर चार पाँचवटा भाषा चाहिँ पठाले माग्दाखेरि के भएको यार, त्यसो नै भनेको यार।
दाइले हँसाउनु भयो। नम्बर हान्नु न। 4-5वटा भाषा बोल्नुहुन्छ तर तपाईँलाई थाहा छैन। भइसक्यो दाइ स्क्यान। हेर्नु त शर्मा देखाइरहेको छ।
मिस्टर शर्मा।
हो
ए कति रहेछ कि 40।
48 हजुर दाइ। भनेपछि तपाईँले चाइनिज बोल्नुहुन्छ होला।
केमा यसो चाइनिज बोलेर के अनि यो सुँगुरहरूको भाषा बोलेर नेपालको चाहिँ भाषा बोल्दा रमाइलो लाग्छ, सुँगुरहरूको भाषा चाहिँ झ्याउ लाग्छ क्या। सुँगुर भन्ने बुझिन्छ क्या मलाई, आफूलाई मन नपर्ने भएको भएर।
दाइले फेरि अति भनिदिनु भयो फेरि।
सुँगुर भनेको तिनीहरू त फोहोरीहरू, खान्छ त्यस्तै, बोल्छ त्यस्तै, मान्छेको व्यवहार मान्छेसँग हुँदैन। Only care the business. Do you know about the Chinese?
हो
They care the business के।
दाइले दिइहाल्नु भयो फेरि।
बिजनेसको चाहिँ खुब केयर गर्छन् अनि कामको मतलब राख्छन्।
अरूको मतलब छैन उनीहरूलाई।
अरूको त मान्छे पनि मान्छे होइन जस्तो।
आइसक्यो दाइ, आइसक्यो। लोकेन्द्र होइन? ल हवस् दाइ, धन्यवाद है।
छुट्टी होला, धन्यवाद।
ल welcome दाइ तपाईँलाई नि। त्यो गाइस आजको चौथो राइड नि कम्प्लिट भइसक्यो। चौथो राइडको प्यासेन्जर दाइ पनि बवाल रमाइलो हुनुहुँदो रहेछ होइन, मस्त कुरा गर्नुहुँदो रहेछ। 48 थियो उहाँको, 48 हालिदिइसक्नुभयो अनलाइनमा होइन। अनि अब चाहिँ म चाहिँ टक्क लगाएर के गर्छु भने यो चाहिँ मेरो YOYP online मार्टको सामान हो। अनि अनलाइन अर्डर थियो होइन यहाँ लुबु ललितपुरबाट। अनि सो यो मैले भन्न बिर्सेछु तपाईँहरूलाई चाहिँ। अनि YOYP online mart भन्ने चाहिँ मेरो आफ्नै बिजनेस हो होइन, अनलाइन बिजनेस स्टार्ट गरेको छु भर्खर भर्खर, त्यसलाई पनि सपोर्ट गरिदिनु होला तपाईँले होइन। अनि त्यो चाहिँ इन्स्टाग्राम, फेसबुक होइन, टिकटक जताकतै तपाईँले YOYP online mart भनेर सर्च गर्नुभयो भने मेरै हो त्यो, त्यसलाई चाहिँ फलो गरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला। अनि टक्क लगाएर यो चाहिँ अब यहाँ ट्याक्कै कटुन्जे आएको बेला यहाँबाट सुवाटामाथि गाम्चा निस्केर लुबु जानु एकदमै सर्टकट पर्ने भएको भएर होइन, लुबुतिरको ठ्याक्कै टिप चाहिँ पाइएन, तैपनि हेर्दैछु हेर्न चाहिँ होइन, टिप पाएको भए त झनै बेस्ट हुन्थ्यो। अनि यो सामान चाहिँ डेलिभरी गरिदिइहाल्छु यो अर्डर चाहिँ। त्यही गाइज अब आफ्नो चाहिँ दिनभरिको कामै यस्तै हो होइन, तपाईँहरूलाई थाहा भइसक्यो नै दिनभरिको काम यही हो। अब टक्क लगाएर सर अर्डर डेलिभरी गरिदिइहाल्छु होइन, अनि त्यसपछि इनड्राइभ राइड नै हान्छु कि कस्तो हुन्छ आजको दिन। अब भिडियो लामो हुनसक्छ, त्यही भएर सर्ट एन्ड स्विट भ्लग बनाऊँ होइन। अब लास्टमा म कति राइड कम्प्लिट गरेँ, कति इन्कम भयो आज सर देखाइ नै हाल्छु। Let's see है त के हुन्छ, पछि लास्टमा भेट्छु है तपाईँहरूलाई।
A few moments later.
So final guys अहिले चाहिँ टक्क लगाएर कति बज्यो भन्दाखेरि 4:46 भइसकेको छ होइन। आजको लागि चाहिँ मैले यति नै गरिदिएँ, 760 रुपियाँ भएछ होइन, टोटल चाहिँ 810 भएको रहेछ। इनड्राइभले सर्भिस चार्ज चाहिँ 50 रुपियाँ काटेछ होइन, 760 रुपियाँ चाहिँ इन्कम भयो। 10 राइड मैले हानिसकेको रहेछु, 18.
पर किलोमिटर 18.95 भने चाहिँ 19 रुपियाँको दरले हानिन्छ लगभग होइन। 10वटा एउटा कम्प्लिट गरेँ, किनभने आज सर्ट सर्ट राइडहरू हानेँ नि त मैले, अनि त्यो भएर चाहिँ होइन आजको इन्कम चाहिँ यही नै हो 560 रुपियाँ। अब चाहिँ घरतिर लाग्नु पर्ला जस्तो होइन, पानी चाहिँ बवाल पर्ला जस्तो, अघि एकचोटि छिट्याउन लागेको थियो होइन, पानी चाहिँ डेन्जरै पर्छ जस्तो छ। अनि त्यो भएर चाहिँ अब चाहिँ यसो घरतिरको राइड हेरेर टक्क लगाएर म चाहिँ घरतिर लाग्छु होइन। आजलाई चाहिँ मैले यति नै गरिदिएँ। अनि आज चाहिँ टिप्स चाहिँ राम्रै पाइयो भनौँ न, अस्मिता दिदीले नै दिनुभयो होइन। 123 रुपियाँ देखाइरहेको थियो, 125 रुपियाँ कटायो भने पनि तपाईँको 125 रुपियाँ त उहाँले टिप्स नै छोडिदिनु भयो होइन। अनि त्यसपछि एउटा अर्को त्यसपछिको राइडमा पनि 50 रुपियाँ टिप्स दिनुभएको थियो होइन। टिप्स चाहिँ जे होस् 200 जति टिप्स पाइयो आज चाहिँ, त्यो भएर टिप्स चाहिँ राम्रो पाइयो। आजको दिन नै राम्रै भयो, बवाल भयो। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला होइन। नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि साथ सपोर्ट माया गरिदिनु होला है त। See you in next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ। Bye bye guys, love you all.